आजको यात्रामा हामी मोरङ जिल्लामा लुकेर बसेको तर एकदमै सुन्दर झरना किस्से झरना जानेछौँ र किस्से झरनाको पानीमा आफूलाई केही बेर रिफ्रेस गर्नेछौँ। मोरङ जिल्लाको केराबारीबाट हामी जेफाले जाने बाटोतर्फ अघि बढ्दै गयौँ।
हामी अहिले चाहिँ किस्से झरना जाने बाटोतर्फ अग्रसर भइरहेका छौँ। त्यस अन्तर्गत अहिले हामी केराबारीको यो माथि लप डाँडाबाट अगाडि बढिसकेका छौँ। अब आज गन्तव्यमा पुगेर भरे फेरि आफ्नै निज निवासमा फर्किनुपर्ने आजको हाम्रो योजना रहेको छ। हामी अगाडि बढिरहेका छौँ। जसै जसै हामी उकालो चढिरहेछौँ, हामीलाई अलिकति चिसोको अनुभूति हुँदैछ। जस तराईको त्यो उग्र गर्मीबाट चाहिँ केही क्षणको लागि भए पनि हामीले मुक्ति पायौँ। ल, यो सखुवाको रुखको तल जरा त यस्तो रहेछ।
अघि बढ्ने क्रममा अहिले हामी भोगटेनी भन्ने ठाउँमा आइपुग्यौँ।
Wow, what a view!
यहाँ तल देखिएको गाउँमा हामीले बाइकलाई राखेर त्यहाँबाट हामी हिँड्दै हिँड्दै झरनातिर अघि बढ्यौँ।
हत्तेरिका, हामी निरन्तर झरनातिर अग्रसर भइरहेका छौँ। बाटो यस्तो छ। अब हामी चाहिँ अब यहाँ चाहिँ अलिक जति जति ओह्रालो झऱ्यो त्यति त्यति पसिना आउने, गर्मी हुने। हाम्रो साथीहरू पनि आउँदैछन्। अब यस्तै छ, तर आवाज यहाँसम्म क्लियर सुन्न सकिन्छ झरनाको। बाटो त यसरी अब मान्छेले ढुङ्गा छाप्दै गएका छन्। हामी डाँडा कटेर, डाँडाहरू सबै कटेर आएको। लगभग हामी हिँडेको आधी घन्टा भयो ओह्रालो। अब जाँदा उकालो कति बेर लाग्ने हो। पसिना गालाबाट चुहिन थालिसक्यो, तर यो सबै पसिनाको बदला चाहिँ अहिले त्यहाँ झरनामा लिने हो। आवाज यहाँ क्लियरली सुन्न थालिसकेँ मैले, नजिक आइसक्यौँ हामी धेरै। ल आइयो झरना, आवाज मजाले सुनिन थालिसक्यो। झरना चाहिँ देखिएको छैन, यस्तै होला। वाउ, ल झरना त दामी है, राम्रो राम्रो। वाह, विशाल हावा त यस्तो चलिरहेछ नि।
तराईको त्यस्तो गर्मीलाई भुल्नको लागि झरनामा हामीले केही बेर खुब रमाइलो गऱ्यौँ।
यो चाहिँ धेरैको आँखामा पर्न असफल भएको मोरङको लेटाङ नगरपालिका वडा नम्बर 1 मा रहेको किस्से झरना। धेरै अग्लो छ यो। हामीले यहाँ भिडियोमा देखायो भन्दा धेरै अग्लो, धेरै फोर्सले झरिरहेको छ। एकदमै धेरै बेग्लै हावा पनि फालिरहेको छ। चिसोको अनुभूति भइरहेको छ, चिसो पानीको। र सबैले एकचोटि आउनै पर्ने गन्तव्य स्थल लाग्यो मलाई चाहिँ।
सायद कसैको नजरमा नपरेर होला झरनामा कोही पनि थिएन हामी दुईजना बाहेक। त्यही भएर हामीले खुब रमाइलो गऱ्यौँ झरनामा। हामीले त गऱ्यौँ, अब पालो तपाईँहरूको।